पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। तिम्रो मन खै कुनी कस्तो छ, उहाँ बसे धमला जस्तो छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हल्का हल्का पछ्यौरी बुन्छु नि, जागै नि धमलाई सुन्छु नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। दोहोरी गाउन मलाई नि गर्छ नि, बाबालाई त सोध्नलाई पर्छ नि। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। गीत गाएर मैले नाम कमाउँछु, यहाँ होइन गाउँतिरै रमाउँछु। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
त्यसो भए गाउँतिरै रमाउने।
हे तिमीलाई मैले बिर्सौला कसरी। त्यो त्यो नै खान्छ नि, त्यो त्यो नै खान्छ नि, सबै युवा खाडीमै जान्छ नि। गोर्खा मन कामना झ्यापै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
हामी सबैले आज एउटा प्रण गरौँ।
झ्यापै माया लगाइहालौँ भने नि, ठिक छैन जमाना।
मा प्रवेश गरेको छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र मनोरञ्जनको विषयमा जसरी छलफल गर्न उपस्थित भएका छौँ। आज हामी राजनीतिक विषयवस्तुमा धेरै छलफल गर्दैनौँ, किनभने आज रमाइलो शनिबार हामी गीत र सङ्गीतको बारेमा, देशको चलचित्रको बारेमा, लोकभाकाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। रमाइलो शनिबार तपाईहरु सबैलाई थाहा छ, हाम्रो देशको राजनीतिको कुरा गर्ने हो भने यतिखेर सत्तारूढ दलभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्षको अधिकार प्रचण्डलाई दिनुपर्छ भनेर बहस सुरु भइसकेको छ। तर प्रधानमन्त्री तयार हुनुहोला त? आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैनौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीभित्र पनि सडक आन्दोलनमा जाने कि नजाने भन्ने बारेमा विवाद छ। अहिले आन्दोलनमा जानु उचित छैन भनेर धेरै नेताहरूले भनिरहेका छन्। हाम्रो देशमा महँगी ह्वात्तै बढेको छ, विकास जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेको छैन, भ्रष्टाचार जताततै छ, तिनै तहको सरकारमा भ्रष्टाचार छ, स्थानीय तहमा बढी भ्रष्टाचार छ, जनताका प्रतिनिधि काम गर्दैनन्। किन काम गर्दैनन्? देशमा किन यस्तो किसिमको भ्रष्टाचार भइरहेको छ? सुशासनको प्रत्याभूति किन दिन सकेनन् शक्तिशाली प्रधानमन्त्रीले? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छन्। भोलि चिनिया विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ। नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। चिनिया राष्ट्रपति पनि नेपाल भ्रमणमा आउने तयारी सुरु भएको छ। कति सम्भव कति असम्भव, यसबारेमा पनि आज हामी चर्चा गर्दैनौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको संविधान दिवसको दिन नेपाल आउने कुरा चाहिँ अनिश्चित भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ। आज हामी 11 वर्षीय बालिकाले एउटा चमत्कार गर्नुभएको छ, लोकभाका लोकगीत गाएर। उहाँले कसरी गीत गाउनु भयो त? उहाँ कसरी चर्चित हुनुभयो त? कमला घिमिरे आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कमला घिमिरेलाई स्वागत गर्न चाहन्छु। कमलाजी यता हेर्नुहोस्, ठिक छ हालखबर?
हजुर हजुर ठिकै छ।
अमृतजी ठिक छ?
एकदम आराम छ दाइ।
कल्याणजी ठिक छ? यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हे टेलिभिजन प्राइममा आएको धमलासँग भेट हुन पाएको, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
अमृतजी, अब कमलाजीले सानै उमेरदेखि कसरी गीत गाउनुभयो?
हजुर,
तपाईँ त धादिङकै हुनुहुन्छ, तपाईँ पत्रकार पनि हुनुहुन्छ।
अब यो एउटा संयोग मिल्यो। मेरो घर चाहिँ मकवानपुर पालुङ हो, तर म कार्यक्षेत्र चाहिँ मेरो धादिङ, करिब 5 वर्षदेखि धादिङमै कार्यरत छु। ती विशेष कार्यक्रम थियो नीलकण्ठ नगरपालिका वडा नम्बर 12 प्रगतिशील महिला समूहको आयोजनामा। त्यहाँ बाबुराम लम्साल सर हुनुहुन्छ त्यहाँको अध्यक्ष, उहाँहरू सबैको त्यो एउटा कम्युनिटीमा एउटा कार्यक्रम भएको थियो। त्यहाँ मेरो चाहिँ एउटा जजको भूमिका थियो तीज प्रतियोगिता कार्यक्रममा, म त्यहाँ उपस्थित भएको थिएँ। अनि नानीले मसँग दोहोरी गाउने इच्छा राखिसकेपछि मैले दोहोरी गाएँ। त्यो दोहोरी मैले युट्युबमा हालेँ। अमृत साहबको युट्युबमा धेरै सब्सक्राइब थिएन, 18 सब्सक्राइब थियो जम्मा। हालिसकेपछि फेसबुकमा सेयर गरेँ। करिब 1-2 दिनपछि त फेसबुक लाइक पेजदेखि लिएर युट्युबतिर त तपाईँको 20-21 लाख त्यति भ्यू गइसकेको रहेछ। अनि काठमाडौँबाट धेरै युट्युबको साथीहरूले फोन गर्नुभयो।
फोन गरेपछि तपाईँ काठमाडौँ आउनु भएको छ कमला लिएर,
विशेष काठमाडौँभन्दा पनि पहिला यहाँबाट धेरै साथीहरू धादिङ जानुभयो, करिब लिनुभयो हो।
धादिङमै गएर अन्तर्वार्ता लिनुभयो। कमलाजी, 11 वर्ष बालिका तपाईँ राम्रो गीत गाउनुहुन्छ।
हजुर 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 गाउँछु।
कति वर्षको उमेरदेखि गीत गाउन थाल्नुभयो?
मैले गीत चाहिँ 9 वर्षदेखि गाउँथेँ,
हजुर, पहिलो गीत कुन हो तपाईँको?
दोहोरी गीत चाहिँ 10 वर्षदेखि थाल्थेँ।
पहिलो गीत गाउनुहोस् न तपाईँले गाएको।
पहिलो गीत जिन्दगीमा सबै थोक पाएर तिमीलाई आफ्नो बनाउन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, संसार जिते माया मारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। धन्यवाद। यही हो मेरो पहिलो गीत।
पहिलो गीत 9 वर्षको उमेरमा गाएको गीत हो।
हजुर हजुर।
कल्याणजी, उहाँ पहिलादेखि नै गीत गाउनुहुन्थ्यो?
हजुर सर।
तपाईँ त पिता उहाँको
अनि यस्तो गीत त गाउँथे नानीले, पहिलेदेखि नै गाउँथे, तर यसो गाउँघरमा रमाइलो रतेउली सतेउली बिहे व्रतमा गाउँथे।
रतौलीमा गीत गाउनुहुन्थ्यो उहाँले, कमलाजीले।
हजुर हजुर, त्यो उसले गाएको गीत त होइन कि, तर उसलाई मन परेको पहिला त्यो गीत उसले त्यसले गर्दा त्यसलाई जोड्दै रहेको छ मैले गाएको भन्ने पारेकी उसले, तर यो गीत गाउनमा चाहिँ पहिलेदेखि गाउँथे गाउनु चाहिँ।
गीतमा उहाँको पहिलेदेखि रुचि थियो कमलाजीको?
हजुर उचित। हजुर हजुर
गाउँघरमा विभिन्न ठाउँमा मेला पाखामा जाँदाखेरि गीत गाइदिने।
हजुर हजुर, उसैको पनि चर्चा हुन्थ्यो।
आमा बुवा त तपाईँहरू त जानुहुन्थ्यो मेला पाखामा काम गर्नुहुन्छ होइन?
हजुर हजुर।
त्यसमा अब दोहोरी सुरु गरौँ अमृतजी, कमला र तपाईँको बिचको दोहोरी सुरु गरौँ। ल
हामी दोहोरी सुरु गर्छौँ।
दोहोरी सुरु गरौँ।
चौतारीको बर अहिले व्यापक चलिरहेको छ, यसैमा दोहोरी गाइराखेका थियौँ हामीले योभन्दा अघिल्लो बसाइहरूमा पनि, यसैमा सुरु गरौँ न त है।
ल
हे धेरै पछि भेट भएको कमला, कमलालाई गर्ने छन् हमला, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कमला, तपाईँ गाउनुहोस्।
हे राम्रो नाम छ मेरो त कमला, कसले गर्छन् मलाई त हमला, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, हो नि नाम कमला, कसले गर्छन् मलाई त हमला, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे कतिजना थाहा होला फस्या छन्, सबको मनमा धमला बस्या छन्। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मायामा फस्या छन्, सबको मनमा धमला बस्या छन्। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिम्रो मन खै कुनी कस्तो छ, उहाँ बसे धमला जस्तो छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। खै कुनी कस्तो छ, उहाँ बस्ने धमला जस्तो छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे प्राइम टिभी विश्वकै शान हो, धमला त धादिङको महान हो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। विश्वकै शान हो, धमला त धादिङको महान हो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए हल्का हल्का पछ्यौरी बुन्छु नि, जागै नि धमलाई सुन्छु नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। पछ्यौरी बुन्छु नि, जागै नि कै नाम सुन्छु नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
अमृतजी, यति राम्रो लोक भाका लोकगीतमा कमलाजीको जुन किसिमको स्वर छ एकदम अभूतपूर्ण छ क्या।
हजुर, हो,
तपाईँहरूले एउटा गायिकाको रूपमा स्थापित गराउनको लागि पहल गर्नुभएको छ। हामी सबैले स्यालुट गर्नु, सम्मान गरौँ कमलाजीलाई। अब कल्याणजी, अब भविष्यमा छोरीलाई गायिकै बनाउने कि के गर्ने, तपाईँको सोच चाहिँ के छ?
हजुर सर, सोच त त्यही छ सर, तर पहिला पढाइ पनि चाहियो। पढाइको पछि पछि अहिले 6 कक्षामा पढ्छु।
अहिले कति पढ्नुहुन्छ कमलाजी? 6 कक्षामा। राम्रो होला नि पढाइ त, स्कुलमा सबैले प्रशंसा गर्छन्, सबै कुरामा राम्री
पढाइ राम्रो छ सर, गर्छ। हजुर राम्रो छ।
कमलाजी, सबैलाई प्रभावित पार्न सक्नुहुन्छ।
हजुर हजुर पार्छु।
अमृतजी, किनभने बाल्यकालमा गीत गाउनको लागि स्वर पनि चाहिन्छ है, सबै कुरा चाहिन्छ, त्यो कुरा कमलामा छ नि।
एकदम एकदम एकदम। म अब मेरो पनि गीतहरू बजारमा धेरै छैनन्, 8-10 वटा गीतहरू बजारमा छन्। विष्णु माईसँग मैले पहिलो गीत गरेको छु। त्यो सँगै देवी घरती दिदी, पूर्णकला विशी दिदी, दाईहरू शिव हमाल, एकनारायण दाईहरूसँग मैले सहकार्य गरेको छु। अहिले म अब सानै छँदाखेरि अब म आफ्नो होइन, अब यो क्षेत्रमा लोकगीतको क्षेत्रमा लागिसकेपछि पैसा पनि चाहियो, पैसा बिना न गीत निकाल्न सकिन्छ। म 2 वर्ष विदेशमा बसेर पनि आएको, कतारमा 2 वर्ष बसेर आएपछि विष्णु माईसँग एउटा गीत गरेँ। त्यतिखेरको बेलामा पनि सिआरबिटीको चलन बेला थियो, सिआरबिटी पिआरबिटी मेरो गीत 1 नम्बरमा बजेको गीत हो त्यतिखेर। पछि अब सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि दोहोरी पनि गाउने लगायत अरू अरू
किनभने सबैको सहयोग चाहिन्छ। कमल सरगमजीले पनि सहयोग गर्नुभएको छ तपाईँहरूलाई, पत्रकारजी होइन, उहाँ मेरो साथी पनि हो कमल सरगमजी, जस्तो वासुदेव भट्टजी नीलकण्ठ दुईको हुनुहुन्छ, यो टेलिभिजनमा यहाँसम्म उहाँलाई ल्याउनको लागि महत्त्वपूर्ण भूमिका छ।
अवश्य भएको छ। हो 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 हो, पक्कै पनि।
अब तपाईँलाई थाहा छ जस्तो सुजिता घिमिरेजी होइन, निशानजी, विनायकजी, सबैको सहयोग छ।
विनायकजी हुनुहुन्छ। प्रगतिशील महिला समूहले पनि विशेष पहल गरेर उहाँहरू चाहिँ फर्किनु भयो।
सबैको सहयोग र समर्थनमा कमलाजी यहाँ आइपुग्नु भएको छ आज।
हो हो हो, पक्कै पनि।
कमलाजी, अर्को गीत गाउनुहोस् अब,
हजुर, अर्को गीत।
निकै चर्चित गीत जो पछिल्लो समय भाइरल भएको गीत गाउनुहोस्।
हो हो, त्यो जुन कार्यक्रममा गाएकै गीत गाउँदा नि भयो। गलबन्दी च्यातियो तिमीले तानेर, प्रकाश सपुत र शान्तिश्री परियारले गाएको गीत।
ए भेट भयो झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी मन पेट खोले ढुङ्गा हो कि मान्छे हौ नबोले गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हे गाइदेऊ गीत किन भाउ खाकी छौ के त मुखमा पिँडालु राखेछौ पछ्यौरी, सरी गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे भो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हे तिर्सनेका
धेरै गीत गाउनु भएको छ तपाईँले, अहिलेसम्म कतिवटा गीत गाउनुभयो कमलाजी? दोहोरी
अहिलेसम्म त धेरै नै गाइसकेँ,
अन्दाजी कतिवटा?
अब त्यो त गेस गर्न सकिँदैन।
धेरै गाउनुभयो।
हजुर, धेरै भन्नाले धेरै पनि होइन, ठिकै।
महिनामा कतिवटा गीत गाउनुहुन्छ?
12।
क्यासेट पनि निकाल्ने हो भविष्यमा?
हजुर, त्यो सोच राखेको छु।
क्यासेट निकाल्नको लागि सबैले सहयोग गरौँ उहाँलाई,
पक्कै पनि अब
अमृतजीले सहयोग गर्नु पर्यो नि।
मैले प्रतिबद्धता जनाइसकेको छु। जुन नानीले दोहोरीको टुक्का आज पनि हामी एउटा इन्द्रेणी कार्यक्रममा करिब 5 घन्टा लगातार दोहोरी गाएको,
5 घन्टा लगातार
राजु परियार, शिशिर भण्डारी, अमृत सापकोटा, रबिन लामिछाने दोहोरी गाएर भर्खर हामी प्राइम टेलिभिजन जनता जान्न चाहन्छ कार्यक्रममा छौँ। यतिखेर 5 घन्टा दोहोरी टुक्का फर्काउने चाहिँ नानीको त्यो उहाँहरूले पनि भन्नुभएको छ। मैले त नानीसँग धेरै दोहोरी गाइसकेको छु धादिङमै रहेर, त्यही दोहोरी भाइरल भनौँ सबैले मन पराउनु भएको भएर हामी काठमाडौँसम्म आउने वातावरण मिलेको।
तपाईँले कमलासँग गाएको भाइरल भएको दोहोरी चाहिँ कुन हो?
सुरुमा गाएकै हो गलबन्दी च्यातियो तिमीले तानेर, हामीले त्यसमा दोहोरी गायो, त्यसपछि चौतारीको बर, त्यसपछि धेरैमा धेरैमा गाइयो।
त्यसपछि
अहिले पछिल्लो समयमा आदरणीय व्यक्तित्व हामीले सम्मान गर्ने व्यक्तित्वहरूले गाउनुभएको जुन बजारमा निकाल्नेको जुन दोहोरी छ, नानीले त एल्बम निकालिसकेका छैन, त्यो त हामीले अब प्रयास गरेका छौँ, अब कोसिस गर्छौँ त्यसको लागि।
त्यसो भए गीत चाहिँ कम गाउने, दोहोरी चाहिँ बढी गाउने।
ओहो नानीको दोहोरी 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 चाहिँ एकदम
हजुर,
त्यसमा दोहोरीमा चाहिँ मजा आउँछ है, मान्छेहरूले धेरै मजा पनि लिन्छन्।
एकदम मजा हो।
गीत र सङ्गीतको कुरा गर्दाखेरि, लोक भाकाको कुरा गर्दाखेरि दोहोरीमा मान्छेहरू किन बढी झुमिन्छन्, के कारणले? कमला।
त्यो त अब भन्न सकिँदैन।
दोहोरीमा यस्तो हुन्छ, अब दोहोरी शब्द उताको सवालको जवाफ हो, उताबाट के आउँछ यता, जस्तै हजुरको कार्यक्रम हामी धेरै हेर्छौँ, तपाईँले ठ्याक्क प्रश्न राख्नुहुन्छ, त्यहाँबाट उताबाट चाहिँ के आउँछ त, ओहो इच्छुक हुन्छ। अब फेरि फेरि हाम्रो ऋषि सरले के सोध्नुहुन्छ त भन्ने त्यो एकदम उत्सुकता उत्सुकता उत्सुकतामै त्यो कार्यक्रम सके जस्तै हो क्या। दोहोरी पनि के आउँछ त्यता, यता के आउँछ के आउँछ के आउँछ भन्दा भन्दै त्यसैमा त्यो दोहोरीको मजा छुट्टै हुन्छ।
कल्याणजी, अब छोरीलाई राम्रो गायिका बनाउने तपाईँको चाहना छ हैन?
हजुर सर। हजुर सर।
पपुलर गायिका त अब छोटो समयमा 11 वर्षको बालिकाले जुन किसिमको एउटा लोक भाकामा, लोकदोहोरीमा जुन किसिमको उहाँले नेपाली समाजमा अटुल छाप राख्नु भएको छ,
हजुर
हो पक्कै पनि
सबैको मनमा बस्न सफल भइसक्नु भएको छ।
हजुर हजुर
कमलाजी, भविष्यमा तपाईँ गीत सङ्गीतमै उहाँलाई पठाउने त्यतैतिर।
हजुर हजुर।
कमला, अब गीत गाउँदाखेरि पढाइमा कुनै समस्याहरू आएको छैन?
हजुर, अह नै, त्यस्तो केही समस्या आएको छैन।
समय दिन पर्ला पढाइमा पनि,
हजुर,
कति घन्टा पढ्ने, कति घन्टा गीत गाउने,
अब त्यो त घरमा स्कुलबाट आएपछि कपडा सपडा फेरेर खाजा खाने, अनि खाजा खाएपछि एकछिन पढ्ने, अनि कामहरू गर्ने, अनि बेलुका खाएर होमवर्क गर्ने।
काम पनि गर्ने, के के काम गर्ने?
हजुर, अब भाइले घर के अरे अलि फोहोर पारे हुन्छ, आएर बढार्ने, अनि हजुर
घर बढार्ने, घर सफा गर्ने,
सफा गर्ने
हजुर, अनि भाँडासाँडा माझ्ने, अनि त्यस्तै त्यस्तै।
ए भाँडा पनि माझ्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तै काम गर्ने, अनि हजुर, अनि बेलुका एकछिन पढ्ने, अनि होमवर्क भ्याउने, अनि बाबाले मम्मीले खाना पकाइरहनु भएको बेलामा अब एकछिन गीत गाऊ भनेर एकछिन के अरे समय दिनुहुन्छ अनि त्यही बेला गाउँछु।
आफ्नो सबै काम गर्नुहुन्छ। अब फेरि गीत गाउनुहोस् ल।
कसम हामीले खाएका थियौँ जीवनभर साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानैमा। अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नपाएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नपाएको भए आँखामा आँसु किन झर्थ्यो, जुन तारा नपाएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नपाएको भए आँखामा आँसु किन झर्थ्यो। अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। धन्यवाद।
अमृतजी, अब उहाँले गीत पनि गाउनुभयो, लोकगीतमा त उहाँको राम्रो किसिमको पर्फर्मेन्स पनि छ। हाम्रो देशमा लोक भाकाले जसरी प्रगति गरिरहेछ, तपाईँले विभिन्न ठाउँमा जाँदाखेरि, देशभरि नै जाँदाखेरि विदेशमा बस्ने नेपालीहरूको पनि चाहना रुचि लोकगीततिर किन भयो, के कारणले?
लोकगीत अब विशेष लोकले धेरै मन पराउने होइन। अब विदेशमा रहेर पनि हामी गाउँघरमा जन्मेको, प्राय सबै गाउँघरमा जन्मेर सहरमा मात्रै हुर्किएका छौँ। गाउँघरमा जन्मिसकेपछि त्यहाँको ठेट शब्द के हो त, हामी के कुरालाई चाहिँ बढी प्राथमिकता दिन्छौँ। गाउँघरमा हरेक ठाउँमा शब्दहरू फरक फरक हुन्छन्, त्यो शब्द हामीले गीतमा उतार्न सक्यौँ भने विशेष मन पराउने चाहिँ त्यो हो कि त्यो लाग्छ मलाई त्यसरी।
कमला, अब दोहोरी गाउने अमृतजीसँग सुरु गरौँ ल।
हजुर।
नयाँ एकदम आज काहीँ नआएको एउटा चमत्कारी गीत गाइदिउँ जनता जान्न चाहन्छन् कार्यक्रममा।
भङ्गेरी चरी हुन्छ भाका।
ओके, मै उठाइदिन्छु नि त। कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे उन्नति गरेर बढाउँछन्, यतै बस ऋषि सरले पढाउँछन्।
भङ्गेरी चरी
कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, ए तिमीलाई मैले बिर्सौला कसरी।
हे दोनी गाउन मलाई नि गर्छ नि, मलाई होइन बाबालाई त सोध्नलाई पर्छ नि। दोहोरी गाउन मलाई नि गर्छ नि, बाबालाई त सोध्नलाई पर्छ नि। कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी।
हे गल्ती भए तिमीले मन फेर, बाबा जस्तै धमला छन् हेर। गल्ती भए तिमीले मन फेर, बाबा जस्तै धमला छन् हेर। कहाँ गए जुरेली चरी, तिमीलाई मैले बिर्सौला कसरी, ए तिमीलाई मैले बिर्सौला कसरी।
हे गीत गाएर मैले नाम कमाउँछु, यहाँ होइन गाउँतिरै रमाउँछु। गीत गाएर मैले नाम कमाउँछु, यहाँ होइन गाउँतिरै रमाउँछु।
कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी।
त्यसो भए गाउँतिरै रमाउने, गाउँमै रमाउने, सहरमा नआउने, आमा बुवालाई माया गर्ने, सँगै बस्ने।
हजुर हजुर हजुर।
कमलाजी, जस्तो तपाईँलाई मनपर्ने गायक गायिका को हो त?
अब मैले गीत चाहिँ धेरै सुनेकी छु अनि तर अलि मलाई नाम थाहा छैन।
जस्तो तपाईँलाई गीत र सङ्गीतमा आउनुपर्छ भनेर प्रेरणा दिने त बुवा हुनुभयो होइन, कल्याणजीले तपाईँलाई सहयोग गर्नुभयो, तपाईँको पिताले।
हजुर हजुर
त्यसपछि अमृतजीको ठुलो सहयोग पाउनुभयो, किनभने दोहोरी गाउनको लागि साथी तपाईँको अमृतजी बन्नुभयो।
हजुर।
अब स्कुलमा तपाईँलाई
अमृतजी अनि के अरे उहाँ प्रगतिशील महिला, हाम्रो गाउँमा एउटा प्रगतिशील महिलाले तिज प्रतियोगिता कार्यक्रम वर्ष वर्षमा बनाइरहन्छ। अनि त्यहाँबाट अनि त्यहाँ चाहिँ
जस्तो निशान विनायकजीको सहयोग छ, सुजिताजी, वासुदेव भट्टजी, अमृतजी भइहाल्यो,
हजुर
त्यही वडा अध्यक्ष त्यहाँको सर आउनु भएको थियो यहाँ, उहाँ विशेष लानुभयो, उहाँले धेरै सहयोग गर्नुभएको छ।
कमल सरगमजी,
नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को सामकोसको वडा अध्यक्षजी पनि हुनुहुन्छ हाम्रो, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
सबैको सहयोग र समर्थन छ। अब पढाउन चाहिँ उहाँलाई काठमाडौँमै ल्याउने कि यहीँ गाउँमै पढाइराख्ने?
केही समय सर अहिले घरमै राख्ने होला।
घरमै राखेर पढाउने।
हजुर सानो हजुर हजुर सानो सरकारी स्कुलमा हो,
अहिले कुन स्कुलमा पढ्नुहुन्छ? सरकारी स्कुल कुन?
हाम्रो दामगढी पशुपति माध्यमिक विद्यालय।
त्यहाँ राम्रो छ पढाइ?
हजुर राम्रो छ।
स्कुलमा सबैको सहयोग छ?
हजुर छ।
अमृतजी, मलाई काठमाडौँ ल्याएर पढाउँदा राम्रो कि गाउँमै पढाउँदा ठिक?
हजुर। अब सहर जस्तो त गाउँ कहाँ नै हुन्छ र होइन। अब त्यो एउटा घराइसी पारि
तर उहाँको चाहिँ घरमै बसेर आमा बुवासँगै बसेर रम्ने जम्ने गाउने एकी छोरी
बसेर अब फेरि एउटी छोरी पनि
के छोरी।
एउटी छोरी, उहाँलाई मैले यो कुरो पनि राखेको थिएँ, कसैले काठमाडौँ लगेर तपाईँको
होइन, सबैले पढाउँछ, मै पढाइदिन्छु नि कमलाजीलाई राम्रो स्कुलमा होइन। भोलि अब तपाईँको अनुमति लिएर हामी सबैले पढाइदिन्छौँ।
हजुर हजुर
प्रतिभा भएको व्यक्ति होइन, उहाँ प्रतिभाशाली अब बालिका हुनुहुन्छ, उहाँमा प्रतिभा छैन, त्यसको त हामीले सहयोग गर्नुपर्छ।
हो एकदम दोहोरीको टुक्कामा प्रतिभा। राजु सरले आज भन्दै हुनुहुन्थ्यो, आदरणीय राजु परियार दाईले, मैले सकिनँ, मलाई सिस्ना घारीमै फाल्दैन नानीले, यसै भन्नुभएको थियो आज।
त्यसो अर्को दोहोरी गाउँ एकदम मजाले गाउँ, आज जमेर गाउँ, रमेर गाउँ,
ओके,
करोडौँ जनताले मन पराउने कार्यक्रममा हुनुहुन्छ तपाईँ, जनता जान्न चाहन्छन्, ठ्याक्कै गाउनुहोस् ल, सुरु गर्नुहोस्।
पानको पात नानी,
हस् हुन्छ।
ल तिमी सुरु गर्ने कि मै सुरु गरौँ? माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङजी सालाला, हे अब तिमीले ए सानो भन्ने हो, ए सानो भन्ने हो, धमला सर त अब नेपालमा हिरो नै बन्ने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देशालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देशालाला।
हे लग भन्दा कसले पो लाग्छ र, कसले पो लाग्छ र, यति चाँडै गेस गर्न सक्छ र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, कसले पो लाग्छ र, कसले पो लाग्छ र, यति चाँडै गेस गर्न सक्छ र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे यतै राख्न बाबालाई मनाउँछन्, बाबालाई मनाउँछन्, तिमीलाई पनि हिरोनी बनाउँछन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देशालाला, बाबालाई मनाउँछन्, बाबालाई मनाउँछन्, यतै बस हिरोनी बनाउँछन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देशालाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देशालाला।
हे यस्तो बेला खेतबारी खनी हो, खेतबारी खनी हो, आफ्नै गाउँमा हिरोनी बनी हो, माया पानको पात, सानो तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, खेतबारी खनी हो, खेतबारी खनी हो, आफ्नै देशमा हिरोनी बन्ने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे बहिनी तिम्रो, मैले चाहिँ बहिनी भनेको, दर्शन पाउने छन्, दर्शन पाउने छन्, भिडियो खिच्न गाउँतिरै आउने छन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देश ल, दर्शनै पाउने छन्, दर्शनै पाउने छन्, भिडियो खिच्न गाउँतिरै आउने छन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देश ल, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ देश ल।
हे दुधको प्यास पानीले मेटौला, पानीले मेटौला, त्यसो भए गाउँतिरै भेटौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, पानीले मेटौला, पानीले मेटौला, त्यसो भए गाउँतिरै भेटौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
अमृतजी, कल्याणजी, किनभने बालिकामा धेरै किसिमको प्रतिभाहरू हुन्छ। बाल्यकालको कुरा गर्दाखेरि, धेरै बालिकाहरूको कुरा गर्दाखेरि मेरो छोरी पनि 4 वर्षको भइन् एरिका, उनले पनि मलाई बेला बेला घरमा भन्छन् जनता जान्न चाहन्छन् नेताजी यता कि कता भनेर क्या, उता भनेर। एकदम राम्रो क्या, किनभने मैले कमलामा जुन प्रतिभा देखेको छु एकदम राम्रो देखेको छु।
हजुर
हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। यो प्रतिभाले देशमा एउटा राम्रो किसिमको सन्देश छर्न सफल हुन्छ, उहाँ सफल भन्नुहुन्छ। पछिल्लो समय अब लोक भाकामा उहाँले राम्रोसँग गीत गाउनु भएको छ, लोकगीतमा, दोहोरीमा होइन, दोहोरीमा उहाँको राम्रो छ नि त।
दोहोरी छ,
अब कमला भविष्यमा हिरोइन पनि बन्ने, फिल्ममा पनि जाने,
नै हिरोनी नबन्ने।
कहिले पनि नबन्ने,
हजुर।
उस भए दोहोरी मात्रै गाइरहने,
कलाकार बन्ने
कलाकार मात्रै बन्ने, राम्रोसँग पलेर ठुलो मान्छे बन्ने, असल मान्छे बन्ने, राम्री सबैले मन पराउने होइन।
हजुर।
हजुर
कल्याणजी के छ
हजुर।
हो सर, ठिक हो,
परिवारको सबैको?
सपोर्ट छ।
त्यसमा अब हामीले छ नि आज एउटा निष्कर्ष निकालौँ यो कार्यक्रम मार्फत। हामी दोहोरीको पक्षमा छौँ, देशमा दोहोरीको माहौल छ, घर घरमा जताततै दोहोरी गाइन्छ।
छ, पक्कै पनि।
विदेशमा बस्ने नेपालीहरू दोहोरी भनेपछि हुरुक्कै हुन्छ।
हुरुक्कै हुरुक्कै हो।
ठ्याक्कै एउटा दोहोरी गाउँ जुन दोहोरीले हाम्रो समाजको प्रतिबिम्ब होस् क्या। आगामी पुस्ताको लागि पनि कमलाले चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजनमा आएर जसरी आज पहिलोपटक उहाँ टेलिभिजनमा देखिनुभयो होइन, यसलाई हामीले एउटा राम्रो वातावरणको रूपमा अगाडि बढाउँ। अब तपाईँ र कमलाजीको एउटा दोहोरी जबरजस्ती गाउँ, हामी सबैले उहाँलाई सहयोग गरौँ। किनभने कमल सरगमजीलाई हामी फेरि पनि जनता जान्न चाहन्छन् कार्यक्रममा भोलि यसबारेमै छलफल गरौँला।
हुन्छ, पक्कै पनि हुन्छ। हामी देश विकाससँग सम्बन्धित रहेर एउटा दोहोरी गाउँ।
ल देशको विकासको बारेमा, देशलाई कसरी बनाउने, सम्पन्न नेपाल कसरी बनाउने,
कुन भाका? गलबन्दी च्यातियोमै गाउँ न त।
त्योभन्दा अर्को कुन छ?
अरू पनि छ
अर्को गाउँ अहिले गर्लफ्रेन्ड जाति त अहिले गाइयो।
च्यात्या गोर्खा गाउँन नानीलाई विशेष आउने भाकालाई चाहिँ प्राथमिकता दिउँ भन्ने कुरो हो।
कुन चाहिँ भाका?
गोर्खा मनकामना नै हुन्छ।
गोर्खा मनोकामना देश बनाऊ क्या, भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति दिउँ, देशमा सबै नेताहरू मिलौँ, देश बनाऊ। एउटा लोकको दोहोरीको पनि त्यो सन्देश हो नि त।
ल, हामी गोर्खा मनोकामना गाउँछौँ।
झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, हे अझै बाटो गा छैन ठाउँतिर, गा छैन ठाउँतिर, बत्ती पनि बलेन गाउँतिर, गोर्खा मनका मना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, गा छैन ठाउँतिर, गा छैन ठाउँतिर, बत्ती पनि बलेन गाउँतिर, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
जमाना मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, गा छैन ठाउँतिर बत्ती पनि गा छैन गाउँतिर, गोर्खा मनका मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, हालौ भने नि ठिक छैन जमाना। हे छिनछिन पैसा रुमालमा गनी हो, रुमालमा गनी हो, यस्तो कुरा नेतालाई भनी हो, गोर्खा मनका मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, रुमालमा गनी हो, रुमालमा गनी हो, यस्तो कुरा नेतालाई भन्ने हो, गोर्खा मनका मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
हे कर्णाली र भेरीमा गएर, भेरीमा गएर, गरौँ विकास एकजुट भएर, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, भेरीमा गएर, भेरीमा गएर, गरौँ विकास एकजुट भएर, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे नेता मात्रै बन्छ नि अरू, बन्छ नि अरू, नेतालाई भेट्न जाम्बरू, गोर्खा मनका मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, बन्छ नि अरू, बन्छ नि अरू, भेट्न जाम नेतालाई जाम्बरू, गोर्खा मनका मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
हे दुई तिहाईको सरकार छ जब त, सरकार छ जब त, विदेश जान नपरोस् अब त, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, सरकार छ जब त, सरकार छ जब त, नेपाल छोड्न नपरोस् अब त, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै विश्वास गराउने भने नि ठिक छैन जमाना।
हे जे जे दियो त्यो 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 नै खान्छ नि, त्यो त्यो नै खान्छ नि, सबै युवा खाडीमा जान्छ नि, गोर्खा मनका मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, त्यो त्यो नै खान्छ नि, त्यो त्यो नै खान्छ नि, सबै युवा खाडीमै जान्छ नि, गोर्खा मनका मना झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
हामी सबैले आज एउटा प्रण गरौँ, हाम्रो देशमा भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति दिनुपर्छ।
नेताहरू सुध्रिनुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा सबै मिलेर देश बनाउनुपर्छ। आजको कार्यक्रमको निष्कर्ष है, ठ्याक्कै भन्नुहोस् अब
प्रतिपक्षी दल पनि एकजुट भएर मिलेर एकदम अवश्य बनाउँ
सबै मिलेर देश बनाऊ। र कमलाजीको एउटा जुन छ नि नेताहरूलाई पनि दबाब दिनुपर्छ, उहाँले
पर्छ।
दोहोरी मार्फत तपाईँले पनि गीत गाउनुपर्छ, त्यो एउटा वातावरण बनाऊ। कल्याणजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कमलाजीलाई धेरै धेरै धन्यवाद, अमृतजी र कमल सरगम लगायत सबै साथीहरूले आज हामीलाई सहयोग गर्नुभएको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरूलाई यहाँ ल्याइदिएर जुन किसिमको पहिलो टेलिभिजन सो हामीले कमलासँग गर्न पायौँ, अन्तर्वार्ता लिन पायौँ, हामी सबै खुसी छौँ। यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो टिम प्राइम टाइम टेलिभिजन जनता जान्न चाहन्छन् कार्यक्रमको तर्फबाट तिनैजनालाई thank you so much. हस्, नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।